आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग चाहिँ कालीकोट भलिबल टिमका दुईजना खेलाडी साथीहरू हुनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई यो अबिरसहित, मेडलसहित र हातमा चाहिँ विदागत पुरस्कार लिएको देखिरहेका छौँ। र उहाँहरू चाहिँ म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, यो जुनतारा कपमा हाम्रो विकास सुनार बेस्ट प्लेयर हुन सफल हुनुभएको छ अनि यता हाम्रो सञ्जय गुरुङ चाहिँ बेस्ट स्पाइकर हुन सफल हुनुभएको छ। यहाँहरू दुवैजनालाई सर्वप्रथम धेरै धेरै बधाई छ।
धन्यवाद तपाईँलाई दाइ।
यो जुनतारा कपमा यहाँहरू विजयी हुनुभयो र बेस्ट प्लेयर पनि हुनुभएको छ है। हाम्रो विकासलाई चाहिँ कस्तो महसुस हुँदैछ?
मलाई एकदम खुसी लागेको छ दाइ। फर्स्ट भएर बेस्ट प्लेयर आफूले पाउँदाखेरि एकदम खुसीको अनुभव भइरहेको छ।
अनि यता सञ्जयलाई कस्तो महसुस हुँदैछ?
मलाई एकदम खुसी महसुस भइरहेको छ।
हजुर, जस्तो आज यो मौसमको कारणको बावजुद पनि तपाईँहरू निकै राम्रो खेल खेल्नुभयो होइन?
हजुर।
र हामी विशेष गरी चाहिँ अब तपाईँहरूलाई यो तनहुँको विभिन्न टुर्नामेन्टहरूमा देखिरहेका हुन्छौँ होइन, विभिन्न खेलहरूमा जितिरहेको हामी देखिरहेका हुन्छौँ।
हजुर दाइ, हजुर।
यो टिमको कोअर्डिनेसन चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो एकदम कोअर्डिनेसन चाहिँ सर्वप्रथम अनुशासित भएर खेल्नु पऱ्यो, नरिसाइकन खेल्नु पऱ्यो। अनि एकदम
त्यही हो, नियमको पालन गर्नु पऱ्यो दाइ।
जस्तो चाहिँ अब हामी यो विशेष गरी घरेलु खेलाडीहरूको एउटा के समस्या छ भने अब आम्दानीको स्रोत हुँदैन होइन।
नियमअनुसार। हजुर। हजुर। हजुर।
विभिन्न ठाउँहरूमा जान पर्दाखेरि चाहिँ आवत जावतको खर्चहरू हुन्छ अनि हार्दै गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू हुन्छ होइन, निराशाहरू छाउँछ।
हजुर, समस्याहरू आउँछ,
त्यो कुराहरूलाई चाहिँ त्यो फेजलाई कसरी यहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ?
हजुर। हामीले अब अहिले यहाँ गेम जित्यो भने आधा पैसा चाहिँ राखेर अर्को ठाउँमा हिँड्दाखेरि चाहिँ यताउति खर्चको लागि राख्छौँ।
त्यही गरिन्छ।
हजुर हजुर।
त्यही आधा पैसा खर्च गरेर जुटाउँछौँ।
नेक्स्ट टाइम अझै राम्रो गेम
नेक्स्ट टाइमलाई
भनिसके
खेल्नु भन्ने
दिन्छौँ भन्ने हुन्छ।
हजुर हजुर।
आशा हुन्छ दाइ।
त्यही त नि, जे होस् भनिसके पश्चात चाहिँ यो खेल खेलिसकेपछि अब पैसा अलिअलि त बाँड्न पनि पर्यो
हजुर
हजुर।
हजुर हजुर
होइन, अनि सेभिङ पनि गर्नुहुन्छ होइन त, जे होस् त्यसैले चाहिँ चलिरहेको छ।
हजुर। हजुर।
अब कतिन्जेलसम्म चाहिँ खेल खेलिन्छ जस्तो लाग्छ? यहाँहरू त इमर्जिङ हुनुहुन्छ।
खेल त अब
दाइ, अब त्यही हो दाइ, अब बाहिर देश नगएसम्म खेल्ने, आफ्नो गाउँठाउँ चिलाउने।
यहीँ बाहिर देश नजान्जेलसम्म गेमलाई दिने भन्ने हुन्छ आफ्नो तर्फबाट।
जस्तो यहाँहरूको अब यो हाइटको कुराकानी गर्ने हो भने हाइट पनि निकै राम्रो छ। कति छ हाम्रो विकासको हाइट?
हजुर। मेरो 6 फुट छ।
6 फुट छ है। अनि यता सञ्जयको
हजुर।
मेरो 5.9।
5'9 छ है। हाइटको हिसाबले पनि यहाँहरूको दुवैको एकदम राम्रो छ।
हजुर।
यो रिचको हिसाबले गेम पनि निकै राम्रो खेल्ने गर्नुहुन्छ।
हजुर,
अब हामी करिब करिब यो समय पनि अलिकति घर्किरहेको छ होइन।
हजुर हजुर, एकदम।
तपाईँलाई चाहिँ नेपालको सबैभन्दा राम्रो खेलाडी को लाग्छ हाम्रो विकासलाई
सिभिलमा हेर्दा घनश्याम चौधरी दाइलाई।
सिभिलमा?
हजुर।
अनि मिडल ब्लकर
मिडल ब्लकरमा चाहिँ सफल विक दाइ, एकदम मनपर्ने एकदम।
सफल विक। अनि सेटरमा को लाग्छ यहाँलाई?
सेटरमा विवश आले नै हो, अहिले चलपलमा होइन हुनार, त्यही विवश आले नै मनपर्छ।
अनि लिबेरो को को राम्रो लाग्छ यहाँलाई?
लिब्रो त अहिले एकदम उदाउँदो भन्दा नि पुरानोदेखि अनुभव भएका खेलाडी राजन दरलाई दाइ, राजन दरलाई मनपर्छ एकदम।
निकै अनुभवी खेलाडी हुनुहुन्छ उहाँ।
हजुर।
अनि हाम्रो यता सञ्जयलाई चाहिँ नेपालको सबभन्दा राम्रो लाग्ने खेलाडी को मनपर्छ यहाँलाई?
मलाई चाहिँ दाइ त्यही गण्डकी प्रदेशको सन्जु विकास।
गण्डकी प्रदेशको टिम क्याप्टेन होइन।
हजुर, टिम क्याप्टन।
अनि मिडल ब्लकको को राम्रो लाग्छ यहाँलाई?
मिडल ब्लकर अहिले नवलपुरको दाइ हिमाल सुनानी।
हिमाल सुनारी। अनि सेटर को राम्रो लाग्छ यहाँलाई?
सेटर विवश आले नै भयो दाइ।
भनेपछि दुवैजनाको रोजाइ चाहिँ एउटै छ होइन।
एउटै हो दाइ।
एकदम दाइ।
अनि लिब्रो को राम्रो लाग्छ यहाँलाई पनि?
लिब्रो दाइ अब पहिलेदेखि चिनेको नि दाइ, लिब्रो पनि एकदम पहिले मिल्ने दाइ हो। राजन दा पनि मन।
राजन दरलाई पनि राम्रो लाग्छ होइन।
हजुर
जे होस्, अब यहाँहरूको खेल हेरेर कति अब नयाँ भाइहरू पनि अब खेल क्षेत्रमा
हजुर।
हजुर,
लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। हामीले त्यही तिनीहरूलाई अब राम्रोसँग सिकोस्, त्यही हो।
हामी हाम्रो खेल देखेर अरू भाइहरूले नि सिकोस्, त्यही हो,
आफू रहन्जेलसम्म नयाँ नयाँ खेलाडी निकाल्ने भन्ने प्रयास हुन्छ क्या, अब त्यस्तै हो।
राम्रो गरोस्।
हो, भनेपछि अब आगामी दिनमा कति समय खेल खेलिन्छ भन्ने यकिन चाहिँ छैन होइन त?
छैन दाइ,
यकिन छ।
हस् हुन्छ।
ल हुन्छ दाइ, ल।
बसिन्जेलसम्म चाहिँ खेलिन्छ क्या त होइन, बाहिर त नलागिन्जेलसम्म।
भनेपछि अब यताउता बाहिर कतै जाने प्लानिङ छ र?
प्लानिङ अहिलेसम्म त छैन दाइ, अब बिस्तारै हुन्छ।
प्लानिङ हुँदैछ दाइ।
हस् हुन्छ, यहाँहरूको यो समयको लागि धन्यवाद र विजयी हुनुभएको छ, यसको पनि हामी तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
हस् दाइ, हस्।
धन्यवाद दाइ ल।
हस् हस्, ओके।